नमस्कार।
नमस्ते।
नेसनल पावर न्युजको पावर टकमा स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर्वप्रथम यहाँको परिचयबाटै सुरुवात गरौँ।
म सुदर्शन अर्याल हो।
हजुर।
म चाहिँ लेखक।
लेखन पेसा यहाँको प्यासन हुन्छ नि मान्छेको एउटा, त्यो हो कि समय परिवेश अनुसार एउटा केही दिउँ भन्ने म्यासेज दिउँ भन्ने हिसाबले लेख्नु भएको हो?
अब लेखन भनेको कला अन्तर्गतकै हो यो।
हजुर।
अब यसमा प्यासन पनि हुन्छ। अब एउटा यो चाहिँ समय सन्दर्भ अनुसारको सामाजिक परिवेश, राष्ट्रिय घटना परिघटना अनुसार एउटा पुस्तक लेख्ने, एउटा चाहिँ त्यो दर्शाउने, एउटा चाहिँ त्यसलाई चाहिँ भनौँ न मिररको रूपमा अगाडि ल्याइदिने पनि एउटा गहन अध्ययन पनि हो, यो गहन विषय पनि हुन्छ, यो दुइटै हो, समावेश हुन्छ यसमा।
हजुर हजुर।
अब यो पुस्तकमा चाहिँ मैले विशेष गरी के गरेको छु भने यो लोकतान्त्रिक सामन्तवाद भन्ने शीर्षक राखेँ।
हजुर।
यो किताबको अन्तर्य अर्थात् यसको मेन उद्देश्य भनेको हामीले 46 सालपछि अँगालेको अर्थात् 46 सालमा प्राप्त गरेको लोकतन्त्रपछि 76 सालसम्म आइपुग्दाखेरिको राजनीतिक दल, तिनका नेतृत्व र सबै यी चाहिँ शासन प्रणालीका विभिन्न निकायहरूले गरेको अकर्मण्यता, जुन चाहिँ हामीले के को लागि चाहिँ परिवर्तन गरेका थियौँ, त्यो परिवर्तन अनुसारको चाहिँ काम भयो कि भएन, व्यवहारिक रूपमा के भयो त, समाज गाउँ बस्तीहरूमा के देखियो भन्ने कुराको एउटा चाहिँ यसले चाहिँ व्यापक रूपमा त्यसको चाहिँ एउटा चाहिँ खण्डन गरेको छ र यो भयो कि भएन वास्तविक लोकतन्त्र भन्ने हिसाबले गरेको छ। र यो सबै वर्गलाई हुन्छ, समाज, सामाजिक किसान, एउटा किसानदेखि लिएर कर्मचारी, किसान, मजदुर वर्ग सबैको लागि चाहिँ यसले चाहिँ एउटा वास्तविक रूपमा चाहिँ एउटा चाहिँ मिररको काम गर्ने हिसाबले मैले लेखेको छु। किन भन्दाखेरि लोकतन्त्र प्राप्त भएको उद्देश्य जेको लागि थियो त्यो चाहिँ हामीले त्यो अनुसारको हामीले चाहिँ शासन पद्धतिहरू, जनताको बस्तीहरूमा हुनुपर्ने सुधारहरू, सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक विभिन्न खालका सुधारहरू हामीले गऱ्यौँ गरेनौँ त? त्यसले जनताको बस्ती छोयो कि छोएन, जनताको भावना छोयो कि छोएन? आज जनताको भावना के छ, सरकारप्रति कस्तो दृष्टिकोण छ, सरकारका काम कर्तव्यप्रति अर्थात् रवैयाप्रति कस्तो दृष्टिकोण छ जनताको, तमाम हामी समुदायलाई सबैलाई थाहा छ। त्यसैको उपजको रूपमा र मैले यसलाई चाहिँ त्यसलाई चाहिँ एउटा कटाक्षको रूपमा चाहिँ यो पुस्तक लेखेको।
पुस्तक त यहाँले सबै क्षेत्रलाई समेट गर्नुभयो, तर पुस्तक लेखन गर्दाखेरि एउटा लेखकले आफ्नो शैलीमा हुन्छ नि प्रस्तुत गर्ने तरिका त भइहाल्छ, तर यहाँको लेखन कार्य कसरी सुरुवात गर्नुभयो र लेखन कार्यमा चुनौतीहरू के कस्ता आए? अब कृति हजुरको पहिलो हो नि यो, पहिलो कृतिमा के कस्तो चुनौती आयो र कसरी गर्नुभयो?
पहिलो
फेरि यो राजनीतिक सम्बन्धी गर्दाखेरि एउटा पार्टीले यो पार्टीलाई मात्रै इन्डिकेट गर्यो कि भन्ने चुनौतीहरू पनि आयो आएन, यो कुरा पनि खुलाइदिनुहोस् न।
अब पुस्तक सर्वप्रथम तपाईँले उठाउनु भएको क्वेसन एकदम जायज छ। अब पहिलो चाहिँ मैले यो पुस्तक कसरी लेख्ने भन्ने कुरामा चाहिँ यसको चाहिँ व्यवहारिक पाटोले चाहिँ मलाई यो पुस्तक लेख्न चाहिँ प्रेरणा दियो। जब व्यवहारिक पाटो चाहिँ एकदम राजनीतिक रूपमा एकदम बिग्रिसकेपछि 33 वर्षको प्रयोगमा चाहिँ शासन प्रणालीले जनताप्रति जुन खालको चाहिँ एउटा सुशासन ल्याउनु पर्ने थियो त्यो नल्याएको हिसाबले चाहिँ अब पनि हामीहरू यसरी बस्नु हुँदैन है भन्ने हिसाबले एउटा चेतना, आफूमा आएको चेतनालाई मैले किताब मार्फत प्रस्तुत गरेँ र यो बहुत जटिल काम थियो। यसलाई चाहिँ मैले एकदम चाहिँ आफ्नो अन्तरात्मादेखि नै र व्यवहारमा भोगिएको कुराहरू, शासन प्रणालीले गरेका कामहरू कस्तो गर्यो भन्ने कुराको एउटा तारतम्य यसमा चाहिँ मैले प्रस्तुत गरेँ। अब दोस्रो कुरो तपाईँको चाहिँ राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू कसलाई छोयो या कुन चाहिँ पार्टी अन्तर्गत छ, कुन चाहिँ पार्टीको खण्डन छ, के छ भन्ने सन्दर्भमा चाहिँ यो कुनै पनि पार्टीलाई कसैलाई पनि खण्डन छैन र कुनै पनि पार्टीको समर्थन पनि छैन। यो विशुद्ध लोकतान्त्रिक प्रणालीभित्र सञ्चालित राजनीतिक पार्टीहरूबाट निर्मित राज्य सत्ताले जनताको लागि केही गर्यो गरेन, जनताको लागि भयो कि भएन भन्ने कुरा हो। यो सबै पार्टीप्रति लक्षित छ। हाम्रो शासन प्रणालीप्रति हामीले अगाडिको लोकतान्त्रिक प्रणालीभित्र गरिएको क्रियाकलापका विरुद्धमा छ। जस्तो एउटा घरमा बस्दाखेरि मान्छेले घरमा बस्छ तर घरभित्र विभिन्न खालका गलत रवैया गर्छ भने त्यो घर भत्काउने होइन कि घरभित्र सुधार्ने भने जस्तै लोकतन्त्र आयो तर लोकतान्त्रिक प्रणालीभित्र राज्यलाई गर्नुपर्ने कामहरू यहाँका राजनीतिक पार्टीहरूबाट भयो कि भएन र त्यो नभएको परिप्रेक्ष्यमा चाहिँ यो किताब मैले चाहिँ निर्माण गरेँ। र यो कुनै पनि पार्टी अन्तर्गत या कुनै पार्टीको विरोध समर्थन केही छैन, विशुद्ध जनताको हितसँग सम्बन्धित।
जनताको हितको लागि कलम चलाउँदै गर्नुहुँदो रहेछ, तर यो लोकतान्त्रिक सामन्तवाद नै शीर्षक राख्नुको कारण चाहिँ के थियो, के कसरी राख्नुभयो, कसरी आयो होला त्यो दिमागमा हजुरलाई त्यो कुराहरू?
यो चाहिँ हो, यही कुरो चाहिँ तपाईँको हामीले इतिहासहरू पढ्यौँ, राणा शासनको बारेमा इतिहास पढ्यौँ, पञ्चायतको बारेमा पढ्यौँ, हामीले विभिन्न राष्ट्रहरूका चाहिँ सामन्ती राजशाहीका चाहिँ इतिहासहरू पढ्यौँ, ती व्यवस्थाहरू जनताका चाहिँ कस्ता व्यवस्था थिए होइन, जनताले चाहिँ मानेका थिए तर कसरी मानेका थिए? पञ्चायत पनि हामीले मानेकै हो, नेपाली जनताले मानेको, तर कसरी मानेका थिए? राणा शासन पनि मानेको हो, कसरी मानेका थिए, होइन? लोकतन्त्र पनि अहिले मान्दैछौँ, कसरी मानेका थियौँ भन्ने कुराको विगतका सामन्तवादीहरूको चाहिँ इतिहास जो केलाउने परिप्रेक्ष्यमा चाहिँ तिनीहरूका काम कर्तव्य र रवैयाहरू अहिलेका हाम्रा लोकतान्त्रिक नेतृत्वकर्ताको काम कर्तव्य र रवैयासँग मिल्छै मिल्दैन त? उनीहरूले गरेका क्रियाकलापहरू र जनतामा जुन आश गर्ने, जुन जनताको चाहिँ जनताको बस्तीमा पुग्न पर्ने विकासका योजनाहरूको जनताको जुन आशा र भरोसाहरूमा सामन्तीहरूले जसरी खेलवाड गर्थे, अहिले हाम्रो लोकतन्त्र आइसकेपछि पनि त्यही खालको खेलवाड भयो कि भएन? बस्तीहरूमा चाहिँ हामीले कबुल गरेका कुराहरू राज्य प्रणालीले लोकतन्त्रभित्र हुने शासन प्रणालीले कबुल गरेका जनताप्रति सुधारका कबुल गरेका कुराहरू पुग्यो कि पुगेन त? नेता मोटाउने, नेता सुखसैल गर्ने, नेतालाई कानुनले नछुने, नेताले जे बोले पनि हुने, राजनीतिक पार्टीको आवरण ओढेपछि जे गरे पनि हुने र जनतालाई बिर्सिने, जनताको कुनै पनि मागदेखि चाहिँ तर्सिने र जनतालाई चाहिँ केही राम्रो मागहरू अर्थात् जनताले आवश्यकताको कुराहरू उठाउने बित्तिकै ल लोकतन्त्र चाहिँ धरापमा पर्यो, लोकतन्त्र मास्ने षड्यन्त्र भयो भन्ने। जब एउटै नेताले अर्थात् एउटा व्यक्तिको लागि चाहिँ करोडौँ रुपियाँ दाममा उपचारको लागि भनेर खर्चिँदा त्यो चाहिँ लोकतन्त्र सबल हुने। जनताको बस्तीमा 5 किलोमिटर बाटो बनाउनु पर्यो भनेर भन्दाखेरि चाहिँ त्यहाँ लोकतन्त्र धरापमा परेको देख्ने, अनि नेताको घरसम्म उसको ढोकासम्म पुग्नको पिच गर्नलाई चाहिँ 20 अर्ब लाग्दा पनि यो लोकतन्त्रको जगेर्ना गर्नको लागि भन्ने हो। यस्ता खालका गलत खालका रवैया क्रियाकलाप, यस्ता तर्क मतलब भनौँ न यस्तै खालका चाहिँ विकृति विसङ्गति विभेदहरूले गर्दा चाहिँ लोकतन्त्र नाम चाहिँ लोकतन्त्र भयो, लोकतन्त्र चाहिँ आयो, होइन? प्रणालीगत रूपमा हामी लोकतन्त्रमा छौँ भन्ने कुरा हामीले चाहिँ बाहिरी आवरणमा देख्दा त्यो देखियो, तर यसको अन्तर्य र यसको भित्री क्रियाकलापहरू चाहिँ पुरै सामन्तवादी शैलीकै र त्यही रवैयाकै भयो र त्यसको मिश्रण स्वरूप नै लोकतान्त्रिक सामन्तवाद जन्मियो।
समस्याहरू त धेरै छन्, समस्याको बावजुद पनि यहाँले पुस्तक लेखेर मान्छेहरूलाई एउटा सचेत गराउन धेरै कोसिस गर्नुभएको छ। यति समस्या हुँदा हुँदै पनि अब यसको विकल्प चाहिँ के छ त?
अब त्यही त, अब यस्ता खालकाहरू कुरा भयो। अब यसको विकल्पको रूपमा चाहिँ हामीले अहिले चाहिँ निर्वाचन प्रणालीहरू समानुपातिक निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन प्रणाली छ। अब समानुपातिक निर्वाचन प्रणालीबाट व्यक्तिहरू सभासदहरू माननीय हुने व्यक्तिहरू र निर्वाचन प्रणालीबाट आउने व्यक्तिहरूमा हामीले दिनदाडे हामी मिडियाका साथीहरू हामी सबैले देखेका छौँ, बुझेका छौँ र हरेक जनमानसको जिउरोमा के भिजेको छ भने जोसँग पैसा हुन्छ त्यो सभासद भयो। त्यसले जनताको भावना बुझोस् या नबुझोस् त्योसँग मतलब छैन, जनताले के जनताको आवश्यकता के होला त्यो मतलब छैन। तर चुनावी जुन त्यो माहौल हुन्छ, त्यो चुनावी अवधि हुन्छ, त्यो अवधिमा चाहिँ जनतालाई कसरी ढाँट्न सकिन्छ र पैसाका बिटाहरू समानुपातिकले कुन चाहिँ केन्द्रमा बुझाउनु पर्ने हो त्यहाँ बुझाउने, प्रत्यक्ष उठ्नेले चाहिँ कुन चाहिँ बस्तीका मान्छे अनपढ अलिकति अशिक्षित छन् अर्थात् त्यहाँ कहाँ चाहिँ पैसा लगेर बिकाउन सकिन्छ जनतालाई भनेर पैसाको गर्ने, त्यो खालका चाहिँ परिपाटीहरूले गर्दा के भयो त भन्दाखेरि तपाईँको निर्वाचन प्रणाली विकृत भयो, भ्रष्टाचार मौलायो, कुशासन भयो, सुशासन हुन सकेन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यो चाहिँ पूर्ण लोकतान्त्रिक सामन्तवाद, यो लोकतन्त्रको आवरण छ तर लोकतान्त्रिक सामन्तवादै हो यस्तो। त्यो भएर यसको विकल्पको रूपमा पनि मैले चाहिँ केही सोचेको छु। यसको विकल्प भनेको चाहिँ जनताका प्रतिनिधिहरू जो जनमतबाट छानिएर आउँछन् र जनमतले जितेर चाहिँ जनताको मन जितेर जो व्यक्तिहरू आउँछन्, नेतृत्वकर्ताहरू जो छन्, तिनीहरू चाहिँ निःशुल्क स्वयंसेवी हुन पर्यो। उनीहरूको लागि एक रुपियाँ पैसा पनि लिन भएन। उनीहरूले अहिले के छ, निर्वाचित भएर आएका छन् तर तपाईँको लोकसेवा पास गरे जस्तो तलब भत्ता सेवा सुविधादेखि लिएर सारा कुरो उनीहरूको हिँडेको शुद्ध राज्यले पैसा बिहोरेको छ। त्यो के को लागि? राज्यले त्यो पैसा बिहोर्न पर्ने क्षमता प्रदर्शित छ छैन नि, सबै गरेको छ। तर उसले के गर्छ, 40 वर्ष 50 वर्षसम्म चाहिँ के गर्छ, आफैले कुनै व्यवसाय गर्ला या केही गर्ला, अर्थात् आफै खटेर आफ्नो परिवार सञ्चालन पद्धति सबै सञ्चालन गरिरहेको हुन्छ। तर जब 5 वर्षको लागि जनताले त्यो पनि करकाप गरेर होइन, उसैको अहम दम्भ, उसैको चाहिँ एउटा माननीय हुने उसको दम्भ, उसको इच्छा, उसले भनौँ न उसले लादेको कुनै पनि क्षेत्रमा जनताको त्यो पहिले उम्मेदवारी उठाउनु हुन्छ हुँदैन भन्ने कुरा जनताको त्यहाँ जनताले चाहिँ त्यो हुन्छ हुँदैन भनेकै हुँदैन, तर ऊ जबरजस्ती त्यहाँ गएको हुन्छ। अनि चुनाव जितेर आएपछि उसैलाई तलब भत्ता चाहिन्छ कि जनताले जबरजस्ती त गर चाहिँ गर, हामीलाई तँ बाहेक अरू छैन भने जस्तो गरेर तलब भत्ता सेवा सुविधा सारा लिन्छ। त्यो होइन नि त। जब उसकै इच्छा, उसकै अहम, उसकै चाहिँ आफ्नै उसले चाहिँ ऊ निर्वाचित भएर अर्थात् म उठ्छु, म तिमीहरूको सेवा गर्छु भनेर आएको हो नि त। हो त्यो गर्ने बित्तिकै तपाईँको त्यो जब निःशुल्क जनप्रतिनिधि निःशुल्क हुने बित्तिकै त्यहाँ चाहिँ पहिलो कुरो चुनावी खर्च जिरोमा झर्छ, दोस्रो कुरो भ्रष्टाचार शून्य हुन्छ। जनप्रतिनिधिहरूले जब तलब भत्ता लिँदैनन् भने कर्मचारीहरू हरेक कर्मचारी डराउँछ, किन जनताको प्रतिनिधिहरू निःशुल्क जनताको सेवा गर्छु भनेर आएका छन् भनेपछि कर्मचारीहरू पनि पैसा खान डराउँछ, भ्रष्टाचार गर्न डराउँछ, व्यथिति गर्न डराउँछ। र जनप्रतिनिधिहरू पनि के हुन्छ भने पैसा मैले लिएको छैन, जस्तोसुकै कडा कानुन बनाउनु पऱ्यो भने बनाउने हो भन्ने कुरो उनीहरूलाई हुन्छ। जब आफै पैसा खाने, आफ्नै तलब भत्ता आउने भएपछि तलब भत्ता नआउने गरी कानुन त पास गर्दैन सभासदले। हो, यो कारणले चाहिँ यसको लागि चाहिँ स्वयंसेवी शासन व्यवस्था यसको विकल्पको रूपमा मैले लोकतान्त्रिक सामन्तवादको विरुद्ध र अहिलेको यो प्रणालीको विरुद्ध चाहिँ अब सही रूपमा जाने हो र सबै कुरो व्यथितिको अन्त्य गर्ने हो भने लोकतान्त्रिक सामन्तवादको अन्त्य गर्ने र यो व्यथितिको अन्त्य हो भने चाहिँ लोकतान्त्रिक स्वयंसेवी शासन व्यवस्था त्यो अनिवार्य छ।
लोकतन्त्र त जनताको हकहितकै लागि आएको हो नि, जनताहरूले नै चाहेर। तर यो लोकतन्त्रलाई नै कसरी सामन्तवाद देख्नुभयो त तपाईँले?
त्यही त जनताले चाहेरै लोकतन्त्र ल्याएको हो। तपाईँको नेतृत्व गर्ने कस्तो हुन्छ भने तपाईँको नेतृत्व गर्ने र नेतृत्व दिने भनेको दुई थरी कुराहरू हुन्छ। जस्तो नेतृत्व ल्याउने भनेको चाहिँ समय परिस्थिति, घटना परिस्थितिबाट हुन्छ र नेतृत्व गरेर त्यो वर्गलाई नेतृत्व दिएर त्यसको चाहिँ नेतृत्व क्षमता प्रदर्शन गर्ने चाहिँ त्यो रूपान्तरण भएर हुन्छ कि। जस्तो तपाईँको चाहिँ कुनै एउटा व्यक्ति चाहिँ जस्तो नेपालकै व्यक्ति नभनौँ, नेपालकै कुरो चाहिँ गर्दाखेरि जस्तो हामीलाई पञ्चायत हटाउनु थियो, लोकतन्त्र स्थापना गर्नु थियो, त्यसको लागि चाहिँ के भयो भन्दा त्यो समयको माग थियो, त्यो ठुलो घटना थियो, त्यो परिस्थिति थियो र त्यसबाट आइसकेपछि नेतृत्व जन्माउनु थियो जसले त्यो तमाम एउटा समुदायको चाहिँ नेतृत्व राम्रोसँग नेतृत्व गरोस् र जनताको चाहनामा त्यो नेतृत्व रूपान्तरण हुनुपर्ने थियो। त्यो नेतृत्व त्यता रूपान्तरण भएन कि त्यो व्यवस्थालाई जनताले रूपान्तरण गरिदिए। तर नेता केमा रूपान्तरण भयो भन्दा अहङ्कारमा, दम्भमा, अनि आर्थिक आर्जनमा, अकुत कमाउनीमा र आफ्ना पुस्ता परिवार सबै पाल्नेतिर चाहिँ रूपान्तरण भयो। जनताको त्यो ठुलो समूहको चाहिँ मागसँग चाहिँ रूपान्तरण हुन सकेन। यसले गर्दाखेरि यो लोकतन्त्र हामी देख्दा त सरसरी हेर्दा लोकतन्त्र जस्तो देख्छौँ, तर यसको राज्य प्रणालीको रवैया, शासन सत्ता हेर्दाखेरि 46 सालदेखि आजसम्म हामी कोही पनि नेपाली नागरिकहरू सन्तोष छैनौँ। यो नेपाली नागरिकको आवाजै हो, त्यो छैन। त्यो भएर यसको लागि के हुनु पर्यो भन्दा जनताको मत लिएर निर्वाचित भएको व्यक्ति निःशुल्क हुनु पर्यो, स्वयंसेवी हुनु पर्यो, या कि 5 वर्ष 10 वर्ष उसले राज्य सत्तामा बसेर सेवा गर्छु भनेर एउटा कबुल गरे अनुसार जनताले जिताएर पठाउँछ। जब यो 30 वर्ष, 35 वर्ष, 40 वर्ष राजनीतिलाई त उसको व्यवसाय पेसा बनाएर हेरौँ, 46 सालदेखि आजसम्म हाम्रो कुनै पनि नेता यो राज्य सत्ता छोडेर बाहिर बस्नु तयार छैन। यो छोड्यो भने त म गइहालेँ नि, सकिहालेँ नि भनिदिन्छ। जब 3 करोड जनतालाई सकेर ऊ एक्लै चाहिँ बाँचेर बस्नुपर्ने कारण के छ त? त्यसको प्रारूप अनुसार पनि तपाईँको यो चाहिँ लोकतान्त्रिक सामन्तवाद व्यवस्था हो। यो लोकतन्त्र वास्तविक लोकतन्त्र होइन। वास्तविक लोकतन्त्र भनेको लोकतान्त्रिक स्वयंसेवी, जहाँ प्रतिनिधिहरू स्वयंसेवी हुन्छन्, जनताको र राष्ट्रको सेवा गर्दा 1 रुपियाँ दाम पनि कुनै बहाना पनि 1 रुपियाँ दाम लिँदैन, पैसा लिँदैन, निःशुल्क सेवा गर्छ। बरु 5 वर्ष गर्छ, त्यसपछि ठिक छ, 5 वर्षपछि ऊ आफू साइड लाग्छ, 5 वर्ष आफ्नो उसको क्षमता, योग्यता, इच्छा शक्ति प्रदर्शित गर्छ र राष्ट्रलाई समृद्ध, जनतालाई सुखी बनाउने कुरामा लाग्छ। अब हामी के भनेका छौँ, समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। अब चाहिँ महिनाको चाहिँ राष्ट्रपतिलाई 1.5 लाख रुपियाँ दाम, प्रधानमन्त्रीलाई 80-90 हजार, मन्त्रीहरूलाई 50-60 हजार तलब दिएका छौँ, अनि पेट्रोल दिएका छौँ, सचिवालय दिएका छौँ, 5-7 जना कर्मचारी भर्ती गर्ने भनेका छौँ, आफ्नै नातागोता भर्ती गरेका छौँ। अनि केही परिवर्तन हुनु पर्यो, सत्ताबाट हट्यो भने अनि आम नागरिक चाहिन्छ, सत्तामा गइसकेपछि आम परिवार चाहिन्छ। भनेपछि यो त लोकतन्त्र त यस्तो हुन सक्दैन, यो त पञ्चायत नै यही हो पञ्चायतमा पनि। भनेपछि त त्यो कारणले पनि हामीले लोकतान्त्रिक स्वयंसेवी शासन व्यवस्थाको स्थापना गर्नुपर्छ र यो व्यवस्थाको चाहिँ त्यसको लागि अहिलेका युवाहरू पुरै जाग्नुपर्छ।
जस्तो यो पुस्तक लेख्दै गर्दा या लेखिसकेपछि सम्बन्धित व्यक्ति, राजनीतिक कर्मचारीहरू, राजनीतिक पार्टीका कार्यकर्ता लगायत जो जसले बुकहरू पढ्नुभयो, आलोचनाहरू कतै आयो कि केही अनुभव त्यस्तो छ?
अब आलोचना चाहिँ छैन सर, होइन, आलोचना चाहिँ यसमा भएको छैन। आलोचना लोकतान्त्रिक सामन्तवादभित्र म्याटर जस्तो भए तापनि यसले आफैले एउटा ओज बोकेको छ। अहिलेको व्यवहारिक यो राजनीतिक प्रणालीको व्यवहारिक पाटोले गर्दा यो लोकतान्त्रिक सामन्तवाद भनेर जुन शीर्षक राखेको छु त्यसले चाहिँ बडा गजब ओज बोकेको छ। यसले चाहिँ लोकतान्त्रिक सामन्तवाद भनेपछि अहिले तपाईँ विश्लेषण गर्दै लानुहोस्, तपाईँ अहिले मन्त्रीकै, नेताकै, पार्टीकै क्रियाकलापको बारेमा विश्लेषण गर्दै जानुहोस्, तपाईँले चाहिँ त्यो लास्टमा पुगेर के गर्नुहुन्छ भने यो सामन्तवादै रहेछ, आफ्नै हितको लागि मात्रै रहेछ लोकतन्त्र भनेको, उसैको लागि मात्रै रहेछ, जनतालाई त के पायो त भन्ने कुरो क्वेसन आइहाल्छ अन्तिममा गएर। यो भनेको के हो त? सामन्तवादै हो।
जस्तो पछिल्लो समय साहित्य सम्बन्धी यस्तै विविध विषयमा उपन्यास पुस्तकहरू लेख्ने क्रम बढिरहेको बेलामा राजनीतिकलाई नै सीमित क्षेत्र मानेर यहाँले पुस्तक रचना गर्नुको कुनै कारण केही थियो कि?
यो चाहिँ यस्तो, अब अरू लेखहरू, अरू चाहिँ कथाहरू, अरू साहित्यिक सृजनाहरू गर्दाखेरि चाहिँ तपाईँको एउटा ज्ञानवर्धक मात्रै हुने भयो, शिक्षा त दिन्छ नै होइन। अब राजनीतिक रूपको एउटा चाहिँ श्रृङ्खलालाई चाहिँ एउटा लिपिबद्ध गरेर लेख्दाखेरि चाहिँ यसले के गर्छ भने देशको भविष्य, जनताको भविष्य भनेको राजनीतिसँग सम्बन्धित हुन्छ। त्यही कारणले पनि यो चाहिँ राजनीतिक क्षेत्रको हिसाबले चाहिँ राजनीतिक क्षेत्रलाई चाहिँ एउटा चाहिँ छोएर यसको चाहिँ विशुद्धिकरणको लागि, शुद्धिकरणको लागि, विशुद्ध यसको चाहिँ विकृति हटाउनको लागि र शुद्धिकरण गर्नको लागि चाहिँ यो क्षेत्रमा कलम चलायो भने यसले चाहिँ केही मात्रामा भए पनि मान्छेमा एउटा चेतना जागरण आउँछ भन्ने हिसाबले। नत्र अरू पाटामा अरू विधामा लेख्दा पनि खासै त्यस्तो खालको त होइन, एउटा मानसिक एउटा चाहिँ आनन्दको लागि, एउटा आफ्नो भएको भित्री ज्ञानलाई उजागर गर्नलाई त जुनसुकै लेख लेखे पनि भयो। तर कस्तो भने राजनीतिक दस्तावेजको रूपमा मैले यसलाई चाहिँ कसरी लेख्न प्रयत्न गरेँ भने यो चाहिँ देशको भविष्य र जनताको भविष्य, सुन्दर सपनाको साकार पार्ने भनेको राजनीतिक परिपाटीले नै हो। त्यो राजनीतिक परिपाटीले को चाहिँ विकृति विसङ्गति त्यहाँ भयो भने त्यो चाहिँ हुन सम्भावना छैन, समृद्धि पनि आउँदैन, नेपालको भनौँ न विकास पनि हुँदैन, यहाँ चाहिँ कुनै खालको एउटा चाहिँ सिस्टम पनि बस्दैन। त्यो कारणले पनि राजनीतिक क्षेत्रमा चाहिँ अलिकति घचघचाउन सक्यो, राजनीतिक विकृतिहरूलाई चाहिँ देखाइदिन सक्यो भने त्यसलाई सुधार गर्ने कुराहरूबाट अगाडि यसरी बढ्न पर्यो भन्ने खालको चाहिँ किताब मार्फत एउटा चेतना ल्याइदिन सक्यो भने भोलिको भविष्यको फ्युचरको लागि चाहिँ त्यसले एउटा केही ओज राख्छ भन्ने हिसाबले मैले चाहिँ राजनीतिक पाटोमै छोएर पुस्तक सिर्जना गरेँ।
आगामी दिनमा जुन यो यस्तै पुस्तकहरू नै नयाँ कृति कुनै दिने सोचमा हुनुहुन्छ या अन्य कुनै केही त्यस्तो छ कि?
अब अर्को एडिसनको लागि त मैले यसैको यही लोकतान्त्रिक सामन्तवादकै त्यसको चाहिँ निचोड के हो त, त्यसको चाहिँ सामन्तवाद, यो लोकतान्त्रिक सामन्तवाद त भयो, लोकतान्त्रिक सामन्तवादको अन्त्य के हो त? जसरी राणा शासनको अन्त्य प्रजातन्त्र थियो, अर्थात् पञ्चायतको अन्त्य प्रजातन्त्र थियो भने जस्तै यो लोकतान्त्रिक सामन्तवादको अन्त्य के हो त भन्ने कुरामै मैले अर्को कलम चलाइरहेको छु। त्यसकै गहन रूपमा त्यसको चाहिँ एकदम मिहिन ढङ्गले त्यसलाई चाहिँ निरूपणका हिसाबले चाहिँ लेख्दैछु। अब हुनसक्छ अब एउटा लेखकको हिसाबले, साहित्यकारको हिसाबले भोलि निबन्ध, कथा, कविता कुनै पनि पाटोमा कलम चलाउन सकिन्छ, त्यता जान सकिन्छ।
व्यस्तताको बावजुद पनि यहाँले हामीलाई अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँको आगामी दिनमा आउने कृतिले आम जनतालाई सचेत बनाओस्, यही नै शुभकामना।
हुन्छ, पावर न्युजले मलाई चाहिँ मेरो किताबको बारेमा केही शब्द राख्ने एउटा अवसर दिएकोमा पावर न्युजलाई धन्यवाद दिन चाहन्छु। र दर्शकहरूलाई म के भन्छु भने यो मेरो पुस्तक चाहिँ लोकतान्त्रिक सामन्तवाद बागबजार लगायत भोटाइटी, हाम्रो पुतली सडकका विभिन्न पुस्तक पसलहरूमा उपलब्ध छ र म निकट भविष्यमा तत्कालै नेपालका विभिन्न चाहिँ प्रदेशहरू, क्षेत्रहरू, जिल्लाहरूमा चाहिँ यो पुस्तक मैले चाहिँ पुर्याउने प्रयत्न गरिरहेको छु र त्यहाँका दर्शकहरूलाई पनि छिट्टै नै उपलब्ध हुनेछ, उपलब्ध गराउनेछु, त्यो प्रतिबद्धता गर्दछु र एकचोटि पुस्तक पढिदिनु होला भन्ने सबै दर्शकहरूलाई अनुरोध गर्दछु।